नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
लुम्बिनी प्रदेशमा ज्यान, आत्महत्या र आर्थिक अपराधका घटना बढे, 8,500 मुद्दा।
ट्राफिक प्रहरीद्वारा कर्णालीमा 3 करोड 41 लाख राजस्व संकलन। बाँकेको खजुरा स्थित क्यान्सर अस्पतालमा नगर बस सञ्चालन हुने।
गर्मी र बाढीजन्य जोखिम न्यूनीकरणका कार्यक्रमबारे बाँकेको राप्तीसोनारीमा अनुगमन। सिक्टा सिँचाइ आयोजना निर्माणको 2 दशकमा बाँकेमा 25,000 हेक्टरमा सिँचाइ सुविधा।
र हुम्लामा सम्बन्ध विच्छेदका मुद्दा बढ्दै, महिलाको पहल बढी। बाँकेका राप्तीसोनारी, डुडुवा र नरैनापुर गाउँपालिकालाई जोड्न झुलुङ्गे पुल निर्माण हुने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 9 गते शनिबार। आज नेपालगंज आसपासको क्षेत्रमा बादल लागेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका हिमाली र पहाड़ी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिमको तराईमा साधारणतया बादल लाग्नेछ। मधेस तथा कोशी र बागमती प्रदेशको तराई भूभागमा केही बादल लाग्नेछ। देशका हिमाली र पहाड़ी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थान तथा मधेस तथा कोशी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
बाँकेको डुडुवा गाउँपालिका 6 आसमानपुर स्थित जयन्दु बाल सुधार गृहमा रहेका कानुनी विवादमा परेका अधिकांश बालकमा छाला रोगको संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्जले आफ्नो 136औं स्थापना दिवसको अवसरमा सञ्चालन गरेको एक दिने निःशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा गरिएको स्वास्थ्य परीक्षणबाट छाला संक्रमण अधिकांशमा देखिएको हो। भेरी अस्पतालले एडभोकेसी फोरम नेपाल र जयन्दु बाल सुधार गृहसँगको समन्वय र सहकार्यमा आयोजना गरेको शिविरमा सुधार गृहमा रहेका 273 बालकमध्ये 98 जनाले विशेष स्वास्थ्य सेवा परीक्षण, निःशुल्क औषधि स्वास्थ्य सेवा प्राप्त गरेका छन्। स्वास्थ्य परीक्षणपछि 8 जनालाई थप उपचारका लागि भेरी अस्पताल रिफर गरिएको छ। शिविरमा मनोसामाजिक परामर्श तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श सेवा पनि उपलब्ध गराइएको थियो। स्वास्थ्य परीक्षणको क्रममा सबैभन्दा बढी छाला रोगको बिरामी भेटिएका छन्। परीक्षण गरिएका 98 बालकमध्ये 73 जनामा छाला रोग, 14 जनामा मेडिसिन सम्बन्धी समस्या र 12 जनामा नाक कान घाँटी सम्बन्धी समस्या देखिएको एडभोकेसी फोरमले जनाएको छ। शिविर उद्घाटन गर्दै कार्यक्रममा बोल्दै भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले बाँके जिल्ला अदालतसँग भएको पूर्व सम्झौता अनुसार अबदेखि जयन्दु बाल सुधार गृहमा नियमित मासिक स्वास्थ्य शिविर गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा भएका अपराधका घटनाको पछिल्ला 3 आर्थिक वर्षको तुलनात्मक तथ्याङ्कले ज्यान, आत्महत्या, संगठित तथा आर्थिक अपराध र सवारी सम्बन्धी कसुरका घटना बढ्दो क्रममा रहेको देखाएको छ। यता महिला तथा बालबालिकाका विरुद्ध अपराध र चोरीका घटनामा भने कमी आएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा ज्यान सम्बन्धी 1467 मुद्दा दर्ता भएका छन्। यो संख्या आर्थिक वर्ष 2080-81मा 1390 र 2081-82मा 1414 रहेको थियो। आत्महत्याको घटना पनि निरन्तर बढेका छन्। आर्थिक वर्ष 2080-81मा 1311 रहेको संख्या 2081-82मा 1326 र 2082-83मा 1376 पुगेको छ। त्यस्तै विविध अपराध अन्तर्गतका मुद्दा आर्थिक वर्ष 2081-82मा घटे पनि पछिल्लो आर्थिक वर्ष 2081-82-83मा 1337 पुगेका छन्। आर्थिक वर्ष 2082-83मा सामाजिक अपराधका मुद्दा पनि 1174 पुगेको छ, जुन त्यस अघिको आर्थिक वर्ष 2081-82मा 1008 र 2080-81मा 1090 रहेको थियो। सबैभन्दा उल्लेख्य वृद्धि संगठित तथा आर्थिक अपराधका मुद्दा देखिएको छ। लुम्बिनीमा अपराध, ज्यान, आत्महत्या र आर्थिक अपराधका घटना बढे 8,500 मुद्दा शीर्षकमा दैनिक नेपालगञ्जले खबर प्रकाशित गरेको छ।
बाँकेको राप्तीसोनारी गाउँपालिकामा सञ्चालन गरिरहेको मौसम पूर्वानुमान आधारित पूर्वकार्य परियोजना अन्तर्गत भएका गतिविधिको शुक्रबार स्थलगत अनुगमन गरिएको छ। सामाजिक विकास मञ्च एसडीएफले सेभ the चिल्ड्रेन्सको आर्थिक साझेदारीमा स्थानीय सहकार्यसँगको समन्वय विद्यालय जडान गरिएका संरचना तथा बाढी पूर्व तयारी कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्न गाउँपालिकाले नेतृत्वमा अनुगमन गरेको हो। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलको नेतृत्वमा पुगेको टोलीले गाउँपालिका 2 स्थित गणेश आधारभूत विद्यालय र जनजागृति आधारभूत विद्यालयमा जडान गरिएको इन्सुलेसनको अवलोकन गरेको थियो। ती विद्यालयमा जडान गरिएको इन्सुलेसनले गर्मी मौसममा कक्षा कोठालाई शीतल र जाडोमा न्यानो राखी विद्यार्थीका लागि सहज सिकाइ वातावरण सिर्जना गर्ने उद्देश्य राखिएको परियोजनाले जनाएको छ। अनुगमनका क्रममा बाढीको सम्भावित जोखिमलाई ध्यानमा राखेर निर्माण गरिएका पूर्व निर्मित सुरक्षित आवास, गृह सरसफाई र व्यवस्थापनको अवस्था समेत निरीक्षण गरिएको थियो।
नेपाल प्रहरी कर्णाली प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले सवारी कारवाहीबाट रु 3 करोड 41 लाख राजस्व संकलन गरेको छ। उक्त कार्यालय प्रमुख प्रहरी उपरीक्षक मुकुन्द प्रसाद रिजालले वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा दिनुभएको जानकारी अनुसार आर्थिक वर्ष 2082-83मा ट्राफिक नियम उल्लङ्घन गर्ने 38,885 सवारी साधनलाई कारवाही गरिएको छ। उहाँका अनुसार आर्थिक वर्ष 2081-82मा 49,964 सवारी कारवाहीमा पर्दा 3,67,43,000 राजस्व असुली गरिएको थियो। उहाँले भन्नुभयो, कारवाही संख्या र राजस्व संकलन घट्नु भनेको ट्राफिक नियम पालना हुनु हो। हामी राजस्व संकलन गर्ने होइन, सकेसम्म नियमको पालना र सवारी दुर्घटनामा कमी ल्याउन लागि परेका छौं। आर्थिक वर्ष 2081-82को तुलनामा आर्थिक वर्ष 2083मा सवारी कारवाही 23% र राजस्व संकलन 20%ले कमी आएको छ।
बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालसम्म पुग्न सार्वजनिक यातायातको अभाव झेलिरहेका बिरामीलाई लक्षित गर्दै बागेश्वर यातायात प्रणालीले बैजनाथ गाउँपालिकाको सम्झना चोकदेखि अस्पतालको क्यान्सर गेटसम्म नगर बस सेवा सञ्चालन गर्ने भएको छ। क्यान्सर अस्पतालको आग्रहपछि बिरामीको आवत जावत सहज बनाउने उद्देश्यले नगर बस सञ्चालन गर्ने निर्णय गरिएको हो। यस सम्बन्धमा शुक्रबार अस्पताल परिसरमा अस्पतालका कार्यकारी निर्देशक डाक्टर निरज भट्टराई र बागेश्वर यातायात प्रणालीका अध्यक्ष मनप्रसाद आचार्यबीच सहमति भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कोषाध्यक्ष शोभाखर पौडेलले जानकारी दिनुभएको छ। अर्को सातादेखि सुरु हुने सेवाले विशेष गरी कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट उपचारका लागि आउने बिरामीलाई प्रत्यक्ष राहत पुग्ने अपेक्षा गरिएको छ। पश्चिम डायरीमा आँखा सुरक्षाका लागि अपनाउनु पर्ने सावधानी
बाह्रै मासे उहाँको आँखाहरू रिस्कमा हुन्छ। त्यही भएर म सकेसम्म चस्मा लगाएर काम गर्ने बानी सिक्न नै म सल्लाह दिन्छु। त्यो भयो भने लगभग लगभग 99.5% हामीले आँखा बचाउँछौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। खेती किसानी गर्दा किसानहरू बाह्रै महिना आँखालाई जोखिममा राखेर काम गरिरहेको पाइन्छ। खेतमा काम गर्दा धेरै किसानहरूको आँखामा हिलोले छ्यापेको, आँखामा खोपेको समस्या लिएर अस्पताल पुग्ने गर्दछन्, जसका कारण धेरैको आँखामा जटिल समस्या समेत निम्त्याउने गरेको चिकित्सकहरू बताउँछन्। अहिले कृषिमा आधुनिकीकरणका लागि अनुदानमा कृषि यन्त्र वितरण गरिन्छ, तर किसानको आँखा जस्तो संवेदनशील अङ्गको सुरक्षाका लागि भने खासै ध्यान दिएको पाइँदैन। यसै सन्दर्भमा कुराकानी गर्दै भिजन आँखा अस्पताल नेपालगञ्जका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतम।
अर्को सबभन्दा यहाँ के छ भने अहिले खेतीको सिजन छ। हेर्नुहोस्, खेतीको सिजन भएर किसान दाजुभाइहरूले जब धान गोड्नुहुन्छ, खेती गर्नुहुन्छ, आँखा घोचेर म यो भन्छु हप्तामा कमसेकम 4जना, यसो एभरेजमा 4जना एउटा आँखा ब्लाइन्ड भएको मैले देख्छु नेपालमा। त्यो मैले किसानहरूको लागि आँखा बचाउने भनेको हामीले जो मोडर्न कृषि भनेर भन्छौँ, मोडर्न कृषि भनेको हलो हटाएर ट्र्याक्टर जोत्ने मात्रै होइन कि जो मेन किसानलाई प्रोटेक्सन गर्ने हो। किसानलाई प्रोटेक्सन जस्तै जुत्ता, जो गमबुट मात्रै लगाएर हिँड्यो भने स्नेक बाइटबाट बच्न सक्छ नि त। ग्लोभ्स, त्यो चस्मा, प्रोटेक्टिभ चस्माहरू लगाउनु पर्यो। किसान दाजुभाइहरूले खेतमा लगाउने बेलामा अथवा खेतीपाती गर्ने बेलामा लगाउने प्रोटेक्टिभ ग्लास फरक हुन्छ। त्यसको लागि पालिकामा त अहिले त पालिका त सरकार हो नि त हाम्रो त, उहाँहरूले यो सम्बन्ध पनि ट्र्याक्टर वितरण मात्रै गरेर भएन, यो प्रोटेक्टिभ चिजहरू पनि गर्नु पर्यो। मैले कति भन्छु, अहिले त जोत्ने बेलामा हिलो छ्यापै छ्यापिन्छ, हेर्नुहोस् पुरै आँखाको यो नानी शुद्धमा इन्फेक्सन भएर बिमारी आउँछन्। त्यही भएर सकेसम्म चस्मा लगाउँदाखेरि पसिना आउँछ, देख्दैन भन्नुहुन्छ, त्यो गलत कुरा हो। हामीले पसिना आउने बेलामा फोहोर हातले सिसा पुछ्छौँ, त्यसले गर्दा नदेख्ने हो। सिसा पुछ्नेको बेलामा त पानीको धारामा सफा गर्ने हो सिसा त। हामीले सिसालाई त कपडाले पुछ्नु चाहिँ भन्दैनौँ कहिले। त्यो अब थ्रेसर गर्ने बेलामा आउँछ परालको, मैले कति भनिरहन्छु, मैले आफ्नै सोसियल मिडियामाहरू गएर पनि भनिरहेको हुन्छु। यो भने एकदमै जरुरी कुरा छ। यो भनेको प्रोफेसनल ब्लाइन्डनेस भन्छ, यो एकदमै धेरै छ नेपालमा।
भनेपछि कृषिमा आधुनिकीकरण गर्नको लागि यन्त्र चाहिँ वितरण गरियो, तर उनीहरूलाई चाहिँ सावधानी अपनाउनको लागि सिकाइएन,
हो, किसानलाई भएन कि किसानलाई प्रोटेक्सन पनि कृषिको आधुनिकीकरण हो के। किसानको प्रोटेक्सन पनि त चाहियो त, किसानको ज्यान पनि त हाम्रो चाहिँ हुन सकिरहेको छैन एकदम, त्यतातिर ध्यानै गएको छैन।
तर त्यस्तो चाहिँ हुन सकिरहेको छैन।
हुन नसकेको होइन कि ध्यानै गएको छैन।
अब जस्तै हजुर चाहिँ कृषि कर्म गर्दाखेरि समस्यामा परेका बिरामीहरूको उपचार गर्दै आउनु भएको छ होइन, अब तपाईँले सरकारवाला निकायलाई विशेष सावधानी अपनाउनको लागि के भन्नुहुन्छ डाक्टर साहब?
म त यही भन्छु, कृषि खेतीमा जस्तै थ्रेसर लगाउँदा होस्, धान रोप्दा होस्, अथवा हामीहरूले धान त्यो बिउ गोड्छौँ नि उखल्ने मान्छेले होस्, तपाईँहरूले हेर्नुहोस् एकचोटि दुईचोटि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, चस्मा लगाएर हेर्नुहोस्। जो हामीले दिने चस्मा पनि साइड साइडमा खाली हुन्छ, त्यो प्रोटेक्टिभ ग्लासहरू पाइन्छ किसानहरूलाई भनेर स्पेसल डिजाइन गरेका ग्लासहरू पनि हुन्छन्। त्यो अब हाम्रो पालिकाहरूले त्यो वितरण गर्न सकिन्छ कि कहाँबाट ल्याउन सकिन्छ, त्यतातिर पनि ध्यान दिनु पर्यो होइन।
जस्तै अहिले किसान दाजुभाइहरू अहिले चाहिँ मतलब कि धान चाहिँ रोपिराखेका छन्, सकाइ पनि राखेका छन् होइन, यो समयमा मतलब हिलोले छ्यापेको आँखामा चाहिँ छ्यापेको बिरामी चाहिँ आइराखेका छन् डाक्टर साहब होइन, जसले गर्दा अलिकति जटिल समस्या आएको त्यस्तो बिरामी चाहिँ पाउनु भएको छ डाक्टर साहब, कस्तो खालको समस्या चाहिँ पाउनु
हो, अब एमा हिलोले छ्याप जब तपाईँ आउँछन् अब त्यो हिलोले छ्यापेर प्रायः जसो हामीले भाइरल केराटाइटिस भन्ने रोग भएको देख्छौँ। म साथीहरूलाई के पनि भन्छु भने हिलोले छ्यापोस् अथवा कुनै चिज परोस् आँखामा भने आँखा मिच्नु हुँदैन। सबभन्दा पहिला त बिजाउँछ हो, जस्तो हुन्छ बिजाउँछ, आँखा मिच्नु हुँदैन। हामी त अझै पानीले यसरी छ्याप्ने भनेर भन्छौँ नि, त्यो पनि नछ्याप्नुहोस् भन्छौँ। त्यो छ्याप्दा पनि आँखामा कति फोर्स गएको हुन्छ थाहा हुन्न, अगाडिको नानीको एपिथेलियम भन्ने लेयरमा ट्रमा हुनसक्छ। त्योभन्दा ठुलो भाँडामा सफा पानी लिएर त्यसमा हेर्ने, माथि तल यताउता गरेर हेर्ने।
जति ढिलो आउँछन्, जसले गर्दा चाहिँ उनीहरूको आँखामा कस्तो खालको चाहिँ समस्या चाहिँ पाउनु भएको छ डाक्टर साहब?
आँखामा यस जहाँ जो पनि फरेन बडी भन्छौँ हामी, ग्रिनरी फरेन बडी यानि हरियो झारपात, हरियो रुख, हरियो हाँगा, त्यो सुकेको जस्तै पराल सुकेका चिरपटाहरूले जब आँखाको नानीमा लाग्छ फङ्गस ग्रोथ हुन्छ। फङ्गस केराटाइटिसको लिमिटेड औषधिहरू मात्रै छन् हामीसित, नेपालमा पाइने 2-3 वटा भन्दा धेरै औषधि नै छैन। त्यो औषधिले काम गर्यो भने गर्यो, नत्र भने त्यो आँखा पर्फोरेट हुन्छ, फुट्न सक्छ, नानी बदल्न सक्छौँ, जे पनि गर्न सक्छौँ, तर पहिलाको जस्तो दृष्टि आउनु। त्यही भएर हामीहरूले त्यो हुनुभन्दा अगाडि नै बस्नु पर्यो। जस्तै मैले भने चस्मा लगाउने, नमिच्ने होइन, सकेसम्म आफूलाई अप्ठ्यारो भएछ भने 1-2 दिन हेर्छु भने नहेर्ने, किन हामीसित दुईवटा मात्रै आँखा छ त, एउटा जाने बित्तिकै त अर्कोको लागि त रिस्क हुन्न। कतिपय देख्ने आँखामा हामीले अपरेसन गर्नुपर्छ, डाक्टर साहब यो पनि गयो भने भन्नुहुन्छ, त्यो त उहाँलाई भन्दा डर त हामीलाई लाग्छ नि, देख्ने आँखामा अपरेसन गर्दैछु यो एउटा मात्रै छ भनेपछि त्यो अवस्था आउनलाई त अब जन्मैदेखि जसको आयो सानैमा चोट लगाएर बाबुआमाले हेरेन त्यो अलग कुरा हो, तर आफ्नो तर्फबाट त गर्नु पर्यो त त्यो चिजलाई बचाउन।
जस्तै अब केही समयपछि किसान दाजुभाइहरू अब गोडमेल गर्नतिर चाहिँ लाग्छन् होइन डाक्टर साहब, फेरि पनि आँखामा खोपिएको धानले खोपेको चाहिँ आउँछ होइन,
उहाँको त बाह्रै मासे उहाँको आँखाहरू रिक्समा हुन्छ। त्यही भएर म सकेसम्म चस्मा लगाएर काम गर्ने बानी सिक्न नै म सल्लाह दिन्छु। त्यो भयो भने लगभग लगभग 99.5% हामीले आँखा बचाउँछौँ। ती सानो झारपात चोट यताउता केही पनि हुन्न।
जस्तै सावधानी अपनाउँदा अपनाउँदै पनि केही गरेर आँखामा चाहिँ समस्या आयो।
आयो भने तुरुन्तै जहाँ सकिन्छ नजिकको उमा सेवा लिइहाल्ने, एटलिस्ट उहाँहरूले हेरेर औषधि सुरु गर्नुभयो भने राम्रो हुन्छ।
भिजन आँखा अस्पताल नेपालगञ्जका वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतम र शम्भु थारू। अब बाँकी समाचार। बाँकेको राप्ती सोनारी डुडुवा र नरैनापुर गाउँपालिकालाई जोड्ने उद्देश्यले झोलुङ्गे पुलको निर्माण हुने भएको छ। सस्पेन्सन ब्रिज डिभिजनका डिभिजनल इन्जिनियर कैलाश मोक्तानका अनुसार पुल निर्माणका लागि प्रारम्भिक सर्वेक्षण सम्पन्न भइसकेको छ भने चालु आर्थिक वर्षको बजेटमा आवश्यक रकम समेत विनियोजन भएकाले विस्तृत सर्वेक्षण सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाइनेछ। उहाँका अनुसार हाल पुलको डिजाइन, लागत अनुमान र निर्माण विधि तयार गर्ने काम भइरहेको छ। करिब 15 करोड रुपियाँको लागतमा निर्माण हुने बहुस्पान झोलुङ्गे पुल 2 मिटर चौडा र 550 मिटर लामो हुने बताइएको छ।
बाँकेको नेपालगञ्जमा स्वास्थ्य सुलभताका लागि हेल्थ इमर्जेन्सी कल सेन्टरको अवधारणा प्रस्ताव गरिएको छ। स्वास्थ्य सेवा र सामाजिक कार्यमा अग्रसरता देखाउँदै आएका वरिष्ठ चिकित्सक डाक्टर विनोद कर्णले भव्य कार्यक्रमका बीच शुक्रबार हेल्थ इमर्जेन्सी कल सेन्टरको अवधारणा औपचारिक प्रस्ताव गर्नुभएको हो। यसलाई स्थानीय सरकारसँग समन्वय र सहकार्यका लागि छलफल अघि बढाउँदैछु। लायन्स क्लब अफ नेपालगञ्ज युनिटको आयोजना शुक्रबार हेल्थ इमर्जेन्सी कल सेन्टरको अवधारणा सार्वजनिक गर्नुभएका डाक्टर कर्णले भन्नुभयो, सबै पालिका वडाध्यक्ष र यहाँ स्थित उद्योग वाणिज्य संघहरूसँग यो अवधारणा कार्यान्वयनका लागि प्रस्ताव लिएर जानेछु। लायन्स क्लब अफ नेपालगञ्ज युनिटीका अध्यक्ष अन्जु खड्काको अध्यक्षतामा भएको औपचारिक मञ्चबाट क्लब सचिव समेत रहनुभएका डाक्टर कर्णले हेल्थ इमर्जेन्सी कल सेन्टर अवधारणाबारे ब्रिफ गर्दै स्थानीय सरकारले यसको महत्व आवश्यकता बोध गरेमा कार्यान्वयन चुनौती नरहेको बताउनुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका दुई प्रमुख पर्यटकीय गन्तव्य हुन् बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज, जहाँ पछिल्ला केही वर्ष यता निरन्तर पर्यटकको आगमन बढ्दै गएको छ। लुम्बिनी सहित पश्चिम नेपालका प्रमुख पर्यटकीय स्थलका रूपमा रहेका दुवै निकुञ्जमा वर्षेनी पर्यटकहरूको आवागमन बढ्दै गइरहेको छ। विक्रमसम्म 2032 सालमा बाघ र अन्य लोपोन्मुख वन्यजन्तुको संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको बर्दिया राष्ट्रिय निकुञ्ज पछिल्लो समय पाटेबाघ, एकसिंगे गैडा, हात्ती अवलोकन तथा जंगल सफारीका लागि प्रख्यात छ। पाठेबाघको संरक्षण र जैविक मार्ग जोगाउने मुख्य उद्देश्यका साथ विक्रमसम्म 2066 साल असार 28 गते स्थापित बाँके राष्ट्रिय निकुञ्जमा पाटेबाघ, चितुवा, जंगली हात्ती, चौसिंगा र विविध प्रजातिका चराहरू हात्तीसार जंगल सफारीका लागि पनि प्रसिद्ध छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बढ्दै पर्यटक शीर्षकमा मिसन टुडेले खबर लेखेको छ।
राप्ती सोनारी गाउँपालिका बाँकेले नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा लगायतको स्टक प्रमाणीकरण तथा अवैध निकासी नियन्त्रणलाई प्रभावकारी बनाउन सम्बन्धित सरकारी तथा सुरक्षा निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने भएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले गत असार 12 गते स्टक प्रमाणीकरण तथा निकासी नियन्त्रण सम्बन्धी सूचना जारी गरी गाउँपालिका क्षेत्रभित्र सञ्चालित क्रसर उद्योग, व्यक्ति, फर्म तथा कम्पनीलाई अनिवार्य रूपमा स्टक प्रमाणीकरण गराउन निर्देशन दिएको थियो। सूचनामा 2083 साल साउन 10 गतेदेखि स्टक प्रमाणीकरण नगरी गरिने नदीजन्य पदार्थको कुनै पनि ओसार पसार, बिक्री वितरण तथा निकासीलाई पूर्ण रूपमा अवैध मानिने उल्लेख गरिएको छ।
सुर्खेतको वीरेन्द्रनगरमा खाना पकाउने एलपी ग्यासको कृत्रिम अभाव र कालोबजारी चुलिँदै गएपछि सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। बिहान 2-3 बजेदेखि खाली सिलिन्डर बोकेर लाइनमा बस्ने उपभोक्ताले घण्टौं पालो कुर्दा समेत ग्यास नपाउने अवस्था आइरहेको छ।
बाँके प्रहरीले चालु आर्थिक वर्ष 2083-84 को पहिलो सातामै 19 जना फरार अपराधीहरूलाई सजायको दायरामा ल्याउन सफल भएको छ। फरार अपराधी खोजी अभियानलाई तीव्र पारेको बाँके प्रहरीले गत साउन 1 गतेदेखि 8 गतेसम्म 19 जना फरार अपराधी पक्राउ गरेको हो। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार पक्राउ परेका फरारबाट 3 वर्ष 9 महिना 28 दिन कैद र 3,19,198 रुपियाँ जरिमाना बाँकी रहेको थियो।
बाँकेको राप्तीसोनारी गाउँपालिका 8 शमशेरगञ्ज स्थित मत्स्य विकास केन्द्रले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 53% बढी राजस्व संकलन गरेको छ। केन्द्रले उत्पादन गरेका माछाका भुरा तथा खाने माछा बिक्रीबाट आर्थिक वर्ष 2082-83 राजस्वमा उल्लेख्य वृद्धि भएको हो। उता हुम्ला जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने क्रम बढ्दै गएको छ। विशेष गरी महिला र पुरुष आफै एकल रूपमा अदालत पुगेर सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराउने प्रवृत्ति बढेको देखिएको छ। जिल्ला अदालतका श्रेष्ठदार श्रीदीप वाग्लेका अनुसार आर्थिक वर्ष 2082-83 सम्बन्ध विच्छेदका 24वटा मुद्दा दर्ता भएका छन्। र यता बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिटा सिँचाइ आयोजनाको निर्माण कार्य सुरु भएको 2 दशकको अवधिमा सो आयोजनाबाट जिल्लाको 25,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। सिटा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यले आयोजना सुरु भएदेखि हालसम्म कुल खर्च 24 अर्ब रुपैयाँ पुगेको जानकारी समेत दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
लुम्बिनी प्रदेशमा ज्यान, आत्महत्या र आर्थिक अपराधका घटना बढे, 8,500 मुद्दा।
ट्राफिक प्रहरीद्वारा कर्णालीमा 3 करोड 41 लाख राजस्व संकलन। बाँकेको खजुरा स्थित क्यान्सर अस्पतालसम्म नगर बस सञ्चालन हुने।
गर्मी र बाढीजन्य जोखिम न्यूनीकरणका कार्यक्रमबारे बाँकेको राप्ती सोनारीमा अनुगमन। सिक्टा सिँचाइ आयोजना निर्माणको 2 दशकमा बाँकेका 25,000 हेक्टरमा सिँचाइ सुविधा।
र हुम्लामा सम्बन्ध विच्छेदका मुद्दा बढ्दै, महिलाको पहल बढी। बाँकेका राप्ती सोनारी, डोडुवा र नरेनापुर गाउँपालिकालाई जोड्न झुलुङ्गे पुल निर्माण हुने। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी विनोदसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज साउन 9 गते शनिबार 25 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।